आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई समय सन्दर्भमा हार्दिक स्वागत छ। छायाङ्कनबाट झग्गु भण्डारीको साथमा म हुँ ठाकुर देवकोटा। आज हामी लुम्बिनी टेलिभिजन र तुलसीपुर टेलिभिजनमा एकैसाथ उपस्थित छौँ र हामी समसामयिक विषयवस्तुमा समय सन्दर्भ मिलाएर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आज हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ एकजना युवा व्यक्तित्व, जो युवाको कुरा सुनेर धेरै युवाहरूलाई जीवन जिउन र जीवन चलाउन र जीवनका भोगाईहरूलाई सँगसँगै अगाडि बढाएर सफलता प्राप्त गर्न केही न केही अभिप्रेरणा चाहिँ मिल्नेछ भन्ने कुरामा हामी आशामा रहेका छौँ। अन्तिमसम्म यहाँले आजको कार्यक्रम हेर्नुभयो भने पक्कै पनि तपाईँले पनि जीवनमा केही न केही सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ युवा व्यक्तित्व सजल जंग के.सी हुनुहुन्छ। उहाँको स्थायी ठेगाना दाङमै पर्छ र उहाँ विगत केही लामो समयदेखि राजधानीमा रहेर बस्नुभयो र अहिले दाङमा के गर्छु भनेर आउनुभएको छ। यसै सन्दर्भमा यही मौका पारेर कार्यक्रम समय सन्दर्भमा आज हामीले उहाँलाई आमन्त्रण गरिरहेका छौँ। आजको कार्यक्रममा अतिथिजीलाई स्वागत छ यहाँलाई।
धन्यवाद ठाकुर सर र धन्यवाद हाम्रो लुम्बिनी टेलिभिजन लगायत हाम्रो तुलसीपुर टेलिभिजन र सम्पूर्ण दर्शकवृन्दहरूमा म सजल जंग के.सी तर्फबाट नमस्कार भन्न चाहन्छु।
अब हजुर त दाङकै व्यक्तित्व हुनुहुन्छ।
हजुर
अब हामीले त तपाईँलाई चिन्यौँ।
हजुर
यति बेला हाम्रो टेलिभिजन हेर्ने सम्पूर्ण युवाहरू हुनुहुन्छ, देश विदेशमा छरिनुभएका दर्शकहरू हुनुहुन्छ।
हजुर।
आफ्नै मुखारबिन्दुबाट हजुरको जन्म कहाँ हो, हजुरको नाम, त्यसै गरी हजुरको बुवा आमा, तपाईँको जन्म ठाउँ सबै यसो जानकारी दिनुहोस् न यहाँले।
म सम्पूर्णलाई के भन्न चाहन्छु भने म जहिले पनि मैले जुन काम गरिराख्दाखेरि मैले जहिले पनि कुनै व्यवसाय या म जेमा आबद्ध छु त्योभन्दा पनि मैले जहिले पनि म चाहिँ एउटा नामले जान चाहन्छु त्यो कुरामा होइन। मेरो नाम चाहिँ सजल जंग के.सी हो र यो सँगसँगै मेरो जति पनि मानिसहरूसँग मेरो भेट भयो, सङ्गत भयो, मैले कस्तो कर्म गरेँ, के गरेँ, म कुन फिल्डमा छु, मैले के गरिरहेको छु, त्यो अनुसार उहाँहरूले मलाई जसरी चिन्नुहुन्छ त्यो चाहिँ मैले तपाईँहरू र मेरो दर्शक माझ नै छोडिदिएँ।
हजुर,
उहाँहरूले मलाई कसरी चिन्नु भएको छ, कसरी लिनुभएको छ, या नचिनेकोले अहिले यही हेरिसकेपछि कसरी चिन्नुहुन्छ, मेरो आफ्नो पर्सनालिटी भनौँ, मेरो आफ्नो व्यक्तित्व भनौँ, मलाई कसरी उहाँहरूले लिनुहुन्छ, यो चाहिँ मैले दर्शक माझ नै छोड्छु।
हजुरको दाङमा कुन ठाउँमा जन्म भएको?
दाङमा म तुलसीपुरमै जन्मेको सर।
दाङ तुलसीपुरमै।
हजुर हजुर।
अनि हजुर दाङमा जन्मिनुभयो, जन्मेदेखि कति वर्षको उमेरसम्म दाङ बस्नुभयो?
म जन्मेदेखि राउन्ड म 16 वर्षसम्म दाङमा बसेँ।
हजुर
त्यस पछाडि त्यति बेला हाम्रो +2 पढ्नको लागि कलेजेसहरू यहाँ सायद थिएन, अप्सनमा एक दुईवटा थियो होला। अनि त्यस पछाडि चाहिँ अरू फर्दर मोर पढ्नको लागि चाहिँ म राजधानी गएँ, एसएलसी पछाडि भनौँ।
हजुर। अब 16 वर्षको उमेरमा आफ्नो जन्म ठाउँ छोडेर राजधानी तपाईँ प्रस्थान हुनुभयो र अहिले हजुर कति वर्षको हुनुभयो?
हजुर हजुर हजुर। म अहिले 34 वर्ष भएँ, 34-35मा कन्फ्युज भयो, त्यो 34 या 35 एउटा म हो।
अब यो 16 वर्षदेखि 34 वर्षको बिचको समय राजधानीमा तपाईँले बिताउनु भयो।
हजुर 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 हजुर।
खास के थियो राजधानीमा त्यस्तो यति लामो समय बिताउनु पर्ने?
होइन, खासमा त म पढाइकै सिलसिलामा गएँ।
हजुर।
अनि मैले +2 पनि दिएँ, मैले ब्याचलर पनि गरेँ र मैले +2 दिइसके पछाडि म चाहिँ मोडलिङ क्षेत्रमा आबद्ध भएँ। म as an fashion choreographer त्यो रूपमा पनि म भएँ। म एज एन मोडलिङमा म एज अ मोडलले टाइपले होइन, त्यसरी म काम पनि गर्न थालेँ। त्यो सँगसँगै मेरो ब्याचलर पढाइ पनि थियो। अनि त्यो गर्ने क्रममा चाहिँ पेसागत रूपमा म मोडलिङतिर भएँ। मैले एज अ फेसन कोरियोग्राफर मैले Mister Nepal, Mister and Miss Rajdhani, Mister and Miss Kathmandu लगायत विभिन्न प्रोग्रामहरूमा चाहिँ मैले काम गरेँ भनौँ होइन। म आफूले पनि इभेन्टहरू म्यानेज गरेँ र त्यसको पछाडि चाहिँ मैले व्यापारिक मेरो करियरमा चाहिँ मैले मेरो लाउन्जहरू, रेस्टुरेन्टहरू मैले खोलेँ र अहिले पनि मेरो रेस्टुरेन्टहरू चाहिँ काठमाडौँमा छ।
तपाईँ युवा व्यक्तित्व हेर्दाखेरि सरल व्यवहार छ, धेरै युवाहरू त विदेश जान्छन्, तपाईँ त आफ्नै देशमा राजधानीमा लामो समय अनुभव गर्नुभयो, व्यवसाय गर्नुभयो, विभिन्न पेसामा आबद्ध रहनुभयो।
हजुर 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 हजुर।
वास्तवमा जीवन के रहेछ?
मलाई जीवन चाहिँ मलाई एउटा भ्रम हो जस्तो लाग्छ। मलाई चाहिँ एउटा इल्युजन भन्छ नि, जस्तो मलाई चाहिँ भ्रम लाग्छ एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ। अब तपाईँ पनि भ्रम हुनसक्छ, म पनि भ्रम हुनसक्छ, हाम्रो सोचाइ भ्रम हुनसक्छ, तर यो भ्रमलाई चाहिँ यो भ्रममा पनि हामी बाँच्न चाहिँ जान्नुपर्छ जस्तो लाग्छ।
यसमा चाहिँ हामीले आफ्नो अस्तित्व चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि आफूले आफूलाई बुझ्ने कोसिस गरिरहेको छु। हामीले एकले अर्कालाई बुझ्न त अब बोलेको अनुसारले, व्यवहारको अनुसारले कति कुरा त बुझिन्छ, तर हाम्रो भित्री कुराहरू चाहिँ कतिपय कुरा हामीले हामीलाई नै नबुझेको जस्तो लाग्छ र म पनि त्यो बुझ्ने प्रयास अझै जारी छ मेरो, म बुझ्ने कोसिस गरिरहेको छु।
तपाईँले जीवनलाई बुझ्दै, नयाँ नयाँ खोज अनुसन्धान गर्दै, नयाँ नयाँ कामहरू गर्दै, आफ्नो रुचि चाहना अनुसारका क्षेत्रहरूमा आबद्ध हुँदै आउनुभयो नि, यो कसरी मनमा आउँदो रहेछ?
हजुर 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 हजुर
तपाईँले भावना हिसाबले कसरी आफ्नो चाहिँ मैले यो गर्न जन्मेको हो अथवा मैले यो गर्नुपर्छ भन्ने सोच कसरी आयो जस्तो लाग्छ त?
हजुर। मलाई चाहिँ के लाग्छ भने एकचोटिको लाइफ हो। म एउटा कुरा भनिहालेँ, मलाई चाहिँ मैले आफूले मेन्टली मैले आफूलाई कसरी प्रिपेयर गरेको छु भने यदि मैले कसैको लागि नराम्रो सोच्यो भने त्यो हाम्रो कर्म भन्छ नि, त्यो मलाई नै फर्किन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यो कुरा, त्यो सोच चाहिँ मेरो माइन्डमा भइ नै सक्यो। अनि जसले गर्दाखेरि चाहिँ म कसैको बारेमा पनि नराम्रो सोच्न, नराम्रो देख्न, नराम्रो हेर्न सक्दिनँ म। र यो सोचाइ भयो भने चाहिँ त्यो भित्री तपाईँलाई आफ्नो अन्तरात्मामा चाहिँ छुट्टै किसिमको खुसी मिल्दो रहेछ कि। अनि त्यो सँगसँगै अब आफूलाई गर्न मन लाग्ने कुराहरू मैले विभिन्न क्षेत्रहरूमा चाहिँ आफूले हात हालेको छु र त्यो क्षेत्र भनेको मलाई मनपर्ने, मलाई खुसी दिने होइन, त्यो क्षेत्रहरू हो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ गर्ने क्रममा तपाईँ गर्दै जानुभयो भने सबै कुरा आफै हुँदो रहेछ फेरि के। मैले यो गर्छु त्यो गर्छु भन्दा पनि सुरुवात चाहिँ गर्नु पर्यो, कन्सिस्टेन्सी तपाईँको हुनु पर्यो, सबै कुरा तपाईँको मिल्दै आफै नै मिल्छ त्यो कुराहरू।
यानि कि तपाईँले समयअनुसार आफ्नो जीवनलाई बदल्दै जानुभयो र समय परिवेश अनुसार आफ्नो मनमा जे जे कुराहरू आउँछन् तिनलाई परीक्षण गर्दै जानुभयो र जीवनमा उकाली ओह्राली सुख दुःख सबै कुराहरू भोग्दै जानुभयो र धेरै कुराहरू तपाईँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो अहिले।
हजुर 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 हजुर। अझै प्राप्त गर्न बाँकी छ, अझै पुगेको छैन मलाई, किनकि ज्ञान भन्ने तपाईँको यति ठुलो कुरा हो कि खास त कति कुरा छ हामीले जान्नुपर्ने, बुझ्नुपर्ने। अनि मलाई त मैले केही पनि बुझेको छु जस्तो लाग्दैन त्यो कुरामा। मलाई अझै बुझ्ने इच्छा छ, अझै बुझ्ने जाँगर छ होइन। त्यसैले गर्दा सायद मैले केही न केही थोरै बुझेँ होला, तर मैले बुझ्न त धेरै नै बाँकी छ अझै पनि।
वास्तवमा धेरैले भन्छन् के जीवन जति बुझ्यो झन् उति गाह्रो भन्छन्।
हजुर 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 हजुर।
तपाईँलाई गाह्रो लागिराखेको छ कि सहज तरिकाले अगाडि जीवन बढिराखेको जस्तो लागिराखेको छ?
म एकदम इन्जोय गरिरहेको छु यो कुरामा। गाह्रो भन्ने कुरा तपाईँलाई गाह्रो भएन भने पनि मजा आउँदैन नि। तपाईँलाई गाह्रो नै भएन भने गाह्रो भने के हो तपाईँलाई फिलै हुँदैन नि। मान्छेहरूले के सोच्छ, कतिपयको कुराहरू मान्छेहरूले भन्दाखेरि चाहिँ ए म यहाँसम्म पुगेँ, मैले लाइफमा यस्तो दुःख गरेँ, उस्तो दुःख गरेँ, मलाई यस्तो थियो, मेरो पारिवारिक अवस्था यस्तो थियो या म यस्तो थिएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सुख र दुःख भनेको त तपाईँको कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। र म चाहिँ कहिलेकाहीँ के सम्झिन्छु भन्दाखेरि दुःखको पार्टलाई म बिर्सिन्छु के, किनकि हामीले सुख पनि त भोगेको छ नि त। त्यो सुख लिएर चाहिँ हामी खुसी किन नहुने? त्यो दुःखलाई सोचेर हामी दुःखी हुनुभन्दा त्यो सुखलाई सोचेर हामी खुसी किन नहुने? म यस्तो थिएँ उस्तो थिएँ भन्नु किन पऱ्यो र त्यो कुराहरू?
त्यसो भए तपाईँले सुख कहाँनिर पाउँछ जस्तो लाग्छ?
सबभन्दा मेन भनेको आत्मसन्तुष्टि हो मैले भनिरहेको छु। र आत्मसन्तुष्टि पाउनको लागि चाहिँ जब तपाईँलाई कसैबाट एक्सपेक्टेसन हुँदैन, जब तपाईँले कसैको बारेमा नराम्रो सोच्नु हुँदैन, अरूले के सोच्छन् कसो सोच्छन् त्यो छुट्टै कुरा हो, तर तपाईँको नियत, तपाईँको सोचाइ, मलाई एकछिनलाई मानौँ तपाईँ र म भयो, मैले तपाईँको बारेमा के सोच्छु त, मलाई कुनै पनि कुरामा तपाईँसँग प्रब्लम छैन, भले तपाईँलाई होला नहोला छुट्टै कुरा भयो, म तपाईँको नराम्रो सोच्न पनि सक्दैन। म तपाईँको राम्रो होस्, प्रगति होस्, केही कुरा मैले सक्ने जति मैले तपाईँलाई ठुलो म तपाईँको लागि यो गर्छु त्यो गर्छु भनेर मलाई आश्वासन दिन जरुरी पनि छैन। र मैले सके जति तपाईँलाई सहयोग गर्न सक्ने मैले त्यो मेन्टालिटीमा राख्यो भने चाहिँ त्यो खुसी यत्तिकै हुँदो रहेछ कि।
नै मान्छेहरू त धेरै युवाहरू भन्छन् नि सुख भने त आफूले खान मन लागेको चिजहरू प्राप्त गर्ने, गाडी घोडा धन पैसा त्यो पो सुख हो भन्छन् त।
हजुर।
तपाईँले सुखलाई कसरी बुझ्नु भएको छ त?
यस्तो अहिलेको टाइममा मान्छेहरूलाई नर्मली एउटा तिनी भनेको इच्छा हुन्, आकाङ्क्षा हुन्, तिनी भनेको इच्छा आकाङ्क्षा र सुखमा फरक पर्छ नि।
हो।
सम्पूर्ण तपाईँको मान्छे सम्पन्न भए पनि तर खुसी हुँदैन होला नि त। तर यसको मतलब यो होइन कि हामीलाई पैसा चाहिँदैन, गाडी चाहिँदैन, त्यो होइन। एक लेभलमा त्यो हुनुपर्छ। त्यो पनि भएन भने चाहिँ यो अहिलेको यो लाइफमा, अहिलेको यो जेनेरेसनमा, अहिलेको यो कलियुगमा भनौँ न, बाँच्न गाह्रो छ। किनकि युग नै कलियुग हो नि त। यो त मभन्दा बढी त तपाईँलाई थाहा छ होला सायद यो कुराहरू होइन। तपाईँको जुन चार युग छन् यसमा यो आउँदै गर्दाखेरि त यो कलियुगमा त हामी त, मलाई त के लाग्छ भन्दाखेरि हामी चाहिँ जुन मानव भन्छौँ नि, मलाई चाहिँ अब यो देव र दानवको मिश्रित भएर चाहिँ हामी मानव भएको जस्तो लाग्छ कि मलाई चाहिँ। भनेपछि हामीमा नेगेटिभ पनि छन्, पोजिटिभ पनि छन्। त्यो कुरालाई हामीले कसरी लिने त्यो आफूमा भर पर्ने कुरा हो।
वास्तवमा यो जीवन छ नि, यसो सोच्ने हो भने मान्छे जन्मियो, जन्मिसकेपछि उसको फेरि मर्ने दिन त निश्चित नै छ।
हजुर हजुर, त्यो त मजाले।
तर पनि मान्छेहरू तछाड मछाड गर्छन्, आफ्नो जीवनको अस्तित्व के हो भनेर बुझ्दैनन्, सम्पत्ति मात्रै कमाउनको लागि तपाईँको जे पनि गर्न तयार छ।
हजुर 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 हजुर।
त्यस्ता व्यक्तिहरूलाई तपाईँको अनुभवले भनाइ के रहन्छ?
होइन, मैले कसैलाई भन्नुभन्दा पनि मेरो एउटा मात्रै इफ खास त मेरो पनि सजेसन मान्नुपर्छ भन्ने छैन, किनकि त्यो कुराले म खुसी भएको हो। किनकि हरेक मान्छेहरूको आफ्नो क्वालिटी हुन्छ, आफ्नो पर्सपेक्टिभ हुन्छ। तर मैले यदि भनि नै हाल्नु पर्दाखेरि चाहिँ त्यही हो, कसैको बारेमा नराम्रो नसोच्नुहोस्, गर्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, फल त्यसरी नै मिल्छ। इच्छा आकाङ्क्षा राख्नुहोस्, तर त्यो राख्दाखेरि चाहिँ तपाईँको इच्छा र आकाङ्क्षाले अरू कोही व्यक्तिलाई पनि केही कुरामा फरक पर्न भएन। त्यसरी अगाडि बढ्नुहोस्, माया गर्नुहोस्, माया बाँड्नुहोस्।
र यो जीवनमा पनि तपाईँ 34 वर्षको सेरोफेरोमा रहँदाखेरि बाल्य अवस्थाको जीवन राम्रो लाग्थ्यो कि युवा अवस्थाको जीवन राम्रो लागिराखेको छ?
हजुर हजुर। मलाई सम्झिनु पर्दाखेरि तपाईँको बाल्यकालको छुट्टै मजा थियो। अब अहिले पनि म युवा नै छु, अहिलेको पनि मजा आइरहेछ र मलाई ढुक्क छु, मलाई भोलि पनि मजा आउनेवाला छ। त्यो कुराहरू मलाई यो त्यो भन्ने छैन। मैले लाइफलाई चाहिँ एउटा इन्जोयको रूपमा लिइरहेको छु, किनकि एउटा टाइममा चाहिँ म पनि हुँदैन नि त। आफूले आफूलाई माया चाहिँ गर्नुपर्छ होइन। तर म इच एन्ड एभ्री मुमेन्ट, जस्तो म तपाईँसँग छु अहिले, मलाई यो पनि मजा आइरहेछ।
अनि यो जीवन सफल बनाउनलाई साथी चाहिन्छ कि एक्लै सङ्घर्ष गरेर अगाडि बढ्दा सफलता लिन सकिन्छ र जीवन चलाउन सकिन्छ?
हजुर। साथीभाइको सर्कलले तपाईँलाई धेरै कुरामा प्रभाव पार्छ। एक त तपाईँ कस्तो साथीसँग हुनुहुन्छ, अनि अर्को भनेको तपाईँ साथीमा पनि कतिको डिपेन्डेन्ट हुनुहुन्छ, अनि अर्को भनेको तपाईँहरूको साथीले तपाईँको बारेमा के सोच्छन्। होइन, यसमा चाहिँ कस्तो भने त्यो यो कुरा चाहिँ आफूले बुझ्नुपर्छ। कहिलेकाहीँ गलत सङ्गतले चाहिँ आफू कति बेलामा कता पुगिरहेको छ त्यो थाहा पनि हुँदैन त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि म त आफूलाई एकदम लकी ठान्छु कि मेरो इच एन्ड एभ्रिथिङ, जस्तो म आफ्टर लङ टाइम म दाङमा आएँ, मेरो साथी भाइहरू यता सबैले मलाई चिन्ने जतिले मलाई माया गर्नुहुन्छ, मलाई साथ सपोर्ट गर्नुहुन्छ होइन। त्यो सँगसँगै मेरो फ्यामिली, अझ मेरो आफ्नो घरको फ्यामिलीदेखि लिएर अझ मेरो ससुरालीमा उताको फ्यामिली, म खासमा कति लकी छु भन्दाखेरि मैले सबैतिरबाट माया पाइरहेको छु कि। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ, सबै कुराहरू चाहिन्छ, त्यो त चाहिनमा चाहिँ आफूले पनि कुन किसिमले त्यो कुरालाई मेन्टेन गरेर जाने कुराले फरक पर्छ, तर चाहिन्छ।
नै धेरैले भन्छन् नि, माया ममता साथ सहयोग त त्यति बेला पाइँदो रहेछ जब आफू सफलता उन्मुख तरिकाले अगाडि बढिरहेको र सफलता भएको, धन पैसा कमाइरहेको, प्रगति गरिरहेको अवस्थामा माया ममता पाइँदो रहेछ।
हजुर हजुर।
तर जो मान्छे असफल छ, जसले जीवनमा केही गर्न सकेन, पैसा कमाउन सकेन, त्यस्ताका त साथ पनि छोड्छन् भन्छन् त। तपाईँले यसको बारेमा केही अनुभव गर्नुभएको छ?
यस्तो बारेमा चाहिँ मैले यो कुरालाई कसरी लिन्छु भन्दाखेरि ठिकै छ, मलाई परेको बेलामा यदि कसैले गरेन भनेपछि उसको पनि त अवस्था गर्न नसक्ने थियो कि, मैले त्यो किसिमले पनि बुझ्नु पऱ्यो नि त। ए उसले मलाई हेल्प गरेन, मलाई अब ल यसो यसो गर्यो भनेर मैले त भन्नु किन, मैले उसको पनि अवस्था बुझ्नु पऱ्यो। के थाहा अब उसले मलाई भन्न नसकेको होला। फर इक्जाम्पल मैले तपाईँलाई सर मलाई अब एकछिन पैसाको कुरा गरौँ, मलाई अलिक गाह्रो परेछ, सम अमाउन्ट एउटा एकछिन मानौँ 1000 रुपियाँ दिनु भने, अब तपाईँले मलाई अब मसँग छैन सर यस्तो यस्तो भन्नु पऱ्यो एउटा फर इक्जाम्पल, तर मैले चाहिँ ए मलाई 1000 रुपियाँ पनि दिएन, मतलब एउटा कुरा भयो होला। तर त्यो भन्नुभन्दा के थाहा तपाईँसँग पनि थिएन कि, त्यो पनि त मैले पनि त बुझ्नु पऱ्यो नि त त्यो कुराहरू। अनि यो भइसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ मेरो माइन्डमा नेगेटिभिटीको कुरा नै आएन, अनि म दुःखी हुने त कुरा नै भएन यो कुराहरू।
अब यो जीवन जिउन नि, जब मान्छे एउटा उमेर समूहमा गइसकेपछि जीवनसाथी खोज्छन् क्या,
हजुर हजुर हजुर।
कस्तो लाग्छ? जीवनसाथी चाहिन्छ जीवन जिउनलाई?
चाहिन्छ, नचाहिने भए यो पहिलेदेखि यो कुराहरू किन आउँथ्यो होला होइन। तपाईँको जीवनसाथी भयो भने चाहिँ तपाईँलाई हरेक कुरामा साथ सपोर्ट मिल्छ त्यो कुराहरू। र कतिपय कुराहरू यस्तो हुन्छ कि कुनै पनि कुराहरू आफूले अरूलाई सेयर गर्न सकिँदैन होला, केही गर्दैन होला। र जीवनसाथी भयो भने उसले चाहिँ तपाईँको लडेर होस्, जे गरेर होस्, उसले चाहिँ, तर जीवनसाथी राम्रो चाहिन्छ, बुझ्ने खालको चाहिन्छ, त्यसले फरक चाहिँ पर्छ। जीवनसाथी चाहिन्छ, तर जीवनसाथी कस्तो छ तर म यो कुरामा पनि यस्तो लकी भएँ कि मलाई कुनै पनि गुनासो छैन मलाई मेरो वाइफबाट चाहिँ। उसले मलाई बरु आफूलाई केही गाह्रो होला, आफूलाई केही पीडा होला होइन, बुझ्नु त आफूले पनि बुझिन्छ नि त, किनकि त्यो आत्मीयता हामीसँग हुन्छ। उसले कतिसम्म आफूलाई गर्छ भन्ने कुरा फिल पनि हुन्छ त्यो कुराहरू होइन। सो त्यसले गर्दाखेरि चाहिँ मैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ म एकदमै लक्की मान्छे हो। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि म यो संसारलाई जित्न सक्छु जस्तो लाग्छ, तर यिनी त भ्रामिक कुराहरू हो। संसार जित्न नसकेर तर धेरैजनाको मन चाहिँ म जित्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। चाहिन्छ जीवन साथीको साथ, सपोर्ट चाहिन्छ र यसै तपाईँको लाइफ चाहिँ राम्रो साथी पायो भने तपाईँको लाइफ एकदम अर्थपूर्ण चाहिँ हुन्छ।
भन्छन् नि धेरैले, भाग्यमा छैन भने जति दुःख गरे पनि जति कर्म गरे पनि सफलता पाउन सकिन्न भन्छन् होइन।
हजुर
तपाईँको अनुभवमा तपाईँले त धेरै कामहरू गर्नुभयो, धेरै कुराहरूको अनुभव गर्दै जानुभयो।
हजुर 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 हजुर।
वास्तवमा त्यो भाग्यले जुराएको हो कि कर्मले जुराएको हो तपाईँलाई?
यस्तो हो, अब सफलता भनेर सफलता केलाई भन्ने भन्ने पनि कुरा हुन्छ कि। अब देखावटी रूपमा मैले केही कुरा गरिरहेको छु, मान्छेले मलाई कसरी जज गरिरहेको छ, सफलता भन्ने के हो, पहिला त्यसको क्राइटेरिया मिट भयो भनेपछि बल्ल ए यो सफल भयो या यस्तो भयो भन्ने कुरा हुन्छ। मैले गरिरहेको काममा म सन्तुष्ट छु भने पछाडि मलाई अरू मान्छेले चाहिँ सफल असफल भनेर कसरी आकलन गर्ने त्यो कुराहरू आफ्नो खुसीको कुरा हो नि त। मान्छेहरू सबै कुरा पाएर पनि खुसी हुँदैन भनेपछि त्यो जीवन त अर्थपूर्ण भएन नि त।
ओहो।
भनेपछि यसको सही यसको के भन्छ त्यहाँ नाप्ने कुरा के हो, सफलता भनेको के हो, त्यो कुराले फरक पार्छ। मलाई तपाईँले सफलता भनेको यो हो भनेर भनिदिनु भयो भनेपछि ठ्याक्कै मैले यसको बारेमा भन्न सक्छु होला सायद। तर म जे गरिरहेको छु म खुसी छु, म सफल छु, म आफ्नो लागि म एकदमै खुसी छु।
अनि तपाईँ यो उमेरसम्म आउँदाखेरि समाजको लागि, आफ्नो परिवारको लागि र जीवनमा अझै थप केही गर्नुपर्छ भन्नको लागि त धेरै कुराहरू तपाईँले गर्ने प्रयास गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
त्यो विषयमा हामी समय रहेमा अन्तिममा कुरा गरौँला। तर जीवनमा पैसा चाहिन्छ,
चाहिन्छ, मजाले चाहिन्छ, त्यो आवश्यकता हो।
किन चाहिँदो रहेछ?
तपाईँको पैसा भन्ने कुरा तपाईँको नर्मल टाइममा एकछिनलाई मानौँ पैसा चाहिन्न मैले भने पछाडि हरेक कुरामा पैसा छ नि त अहिले। लाइक तपाईँको साधारण जीवन जिउनलाई पनि पैसा चाहिन्छ नि त। तपाईँको खानु पर्यो, लाउनु पर्यो, हरेक कुरामा पैसा छ भने चाहिँ एउटा बेसिक निड पुरा गर्नको लागि पैसा चाहिन्छ। अरू कुरा भनेको तपाईँको महत्त्वाकाङ्क्षा कति छ, तपाईँ कतिसम्म सोच्नुहुन्छ, तपाईँलाई के के गर्न मन छ, त्यो अनुसारले तपाईँले आफ्नो सोचाइ अनुसारले चाहिँ कति कमाउने के गर्ने त्यो आफूले डिटरमाइन गर्ने कुरा हो। र तपाईँ कतिमा खुसी हुनुहुन्छ त्यो छुट्टै कुरा हो। पैसा एकदमै आवश्यक भएको कुरा हो, चाहिन्छ।
अनि समयअनुसार परिवर्तन भएर काम, आफ्नो पेसा रुचिलाई परिवर्तन गर्नु राम्रो कि आफूले जीवनमा म एउटै काम गरेर अगाडि बढ्छु भनेर एउटै काममा लागिरहनु राम्रो?
हजुर। यस्तो हो, मैले त आफूले खासमा अलिक धेरैतिर हात हालेको भएर चाहिँ मलाई यसमा मजा आइरहेछ खासमा कि मैले यता पनि बुझ्न पाइरहेको छु, मलाई आफूले गर्ने कुराहरू मलाई यतातिर इच्छा थियो भने मैले यता पनि गर्न सकिरहेको छु, गरिरहेको छु। र म अर्को कुरा कस्तो भने म कहिले पनि यो क्वान्टिटी र क्वालिटीको कुरा आउँछ नि, म जहिले पनि म क्वालिटीलाई रोज्छु कि त्यो कुरामा। त्यो रोज्दा के मजा आउँदो रहेछ भन्दाखेरि चाहिँ मैले भलै थोरै काम गरेँ होला, मैले भलै विभिन्न क्षेत्रमा कुनै सानसानो काम गरेँ होला, तर मलाई मजा आइरहेछ। म प्राउडली भन्न सक्छु कि यो काम चाहिँ मैले गरे हो, यसरी गरे हो, मैले गरेको काम यस्तो हुन्छ, क्वालिटीको हुन्छ भनेर मैले यो कुरा प्राउडली म अहिले पनि भन्न सक्छु यो कुराहरू।
धेरै मान्छेहरू, युवाहरू दुखी छन्, असफल छन्।
हजुर हजुर हजुर
ती असफल भएका मान्छेहरू, युवाहरूले चाहिँ नसाको रूपमा चाहिँ आफूलाई आनन्द लिनको लागि चाहिँ विभिन्न चिजहरू प्रयोग गर्ने गर्छन्।
हजुर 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 गरिरहेछन्। हजुर
कतिपयले आनन्द लिनको लागि गीत सङ्गीत म्युजिकहरू सुनेर पनि आनन्द लिइराखेका छन्।
हजुर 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 हजुर।
वास्तवमा असफलता हुँदा जो कुलतमा लाग्ने युवाहरू छन् उहाँहरूलाई तपाईँको यो जीवनको सिकाइले दिनुपर्ने सल्लाह के छ? उहाँहरूलाई कसरी सल्लाह दिनुहुन्छ?
यस्तो हुन्छ, अब हुन त भन्नलाई सजिलो हुन्छ, हामीले कति कुराहरू भन्दाखेरि सजिलो हुन्छ, लागू गर्न गाह्रो हुन्छ होइन। फर्स्ट कुरा एउटा के रहेछ भन्दाखेरि चाहिँ आफूमा एउटा सेल्फ मोटिभेट गर्ने एउटा आफूमा त्यो, अब यसलाई कला भनौँ कि यसलाई के भनौँ त्यो I don't know, तर के छ भने आफूले आफूलाई सेल्फ मोटिभेट चाहिँ गर्नुपर्ने रहेछ होइन। सो कहिलेकाहीँ कस्तो भने मलाई सबै कुरा माइन्ड गेम हो जस्तो लाग्छ कि। अब तपाईँले आफूलाई म असफल छु भन्ने सोच्नुभयो भने तपाईँ असफल नै हो कि तपाईँ सफल हो भनेर दुनियाँको अगाडि भन्नु पर्दैन नि त। तपाईँले कसलाई प्रुभ गर्नुपर्ने छ र? मेन तपाईँको लाइफ हो, तपाईँ जिउनु न, तपाईँको घर परिवारलाई खुसी दिनु, तपाईँ जिउनु, अरू मानिसको अगाडि तपाईँ राम्रोसँग प्रेजेन्ट भइदिनु, माया बाँडिदिनु। तर तपाईँ फर्स्टमा भनेको आफ्नो माइन्डसेट चेन्ज गर्नु पर्यो। र आफूलाई यदि मलाई असफल भइरहेको जस्तो लाग्छ भने चाहिँ होइन म यस्तो हुन सक्दैन नि त, किन एउटा आफ्नो केही न केही लक्ष्य त होला नि, म गर्न सक्छु भन्ने चाहिँ हुनु पर्यो।
अनि के लाग्छ तपाईँका उमेर समूहका मान्छेहरू त विदेश जान्छन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, तपाईँको जस्तो क्षमता भएको मान्छेले त नेपालमा गर्ने केही पनि छैन, यस्तो क्षमता त विदेशमा गएर देखाएर काम गर्ने हो भन्छन्।
हजुर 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 हजुर
तपाईँ त विदेश अहिलेसम्म जानुभएको छैन, काठमाडौँमा यत्रो समय बस्नुभयो, अब दाङमा आफ्नै जन्म ठाउँमा आएर के गर्छु भन्नुहुन्छ।
हजुर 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 हजुर।
कस्तो छ यो चाहिँ? नेपालमा सम्भावना छ, केही गर्न सकिन्छ?
यस्तो हो, हामीले अब के गर्न सकिन्छ के गर्न सकिन्न भन्दा पनि मलाई विदेश जानु पनि मलाई नराम्रो चाहिँ लाग्दैन। किन भन्दाखेरि चाहिँ सबैको आफ्नो आफ्नो अवस्था हुन्छ, आफ्नो आफ्नो इच्छा हुन्छ होइन। त्यो कुराले मान्छेहरू जाने हो नि त। हाम्रो मेन्टालिटी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ ए मान्छेहरू सबैजना विदेश गइरहेको छ, त्यसले गर्दा अब यता केही छैन भन्ने पनि हुन्छ। र ठिकै छ, विदेश जानुहुन्छ, केही कुरा सिकेर आउनुहुन्छ, कतिपय मान्छेहरू त्यहाँ गएर यता आउँछु भन्ने पनि छ नि त। फर इक्जाम्पल म पनि दाङबाट काठमाडौँ गएँ, त काठमाडौँबाट त म यता आएँ नि त फेरि। त्यस्तै गरी तपाईँको हायर एजुकेसनको लागि जानुहुन्छ, यस्तो हुन्छ मान्छेको आफ्नो अवस्थाले पुऱ्याउँछ कहिलेकाहीँ कि त्यो कुराहरू, किनकि कसैलाई पनि हाम्रो नराम्रो भन्न मिल्दैन त्यो कुराहरू। र अर्को देशको सम्भावनाको कुरामा चाहिँ तपाईँको हो अलिकति हाम्रो पोलिटिकल सोच्ने हो भने चाहिँ अलिकति स्थिरता चाहिँ छैन होइन। अब त्यसको लागि चाहिँ सायद यो ठाउँमा पनि सोच्ने मान्छेहरू राम्रो मान्छेहरू हुनुहुन्छ होला, त्यसले गर्दाखेरि चाहिँ सायद राम्रै हुन्छ होला त्यो कुराहरू चाहिँ।
अब वास्तवमा तपाईँले भने जस्तै नेपालमा केही गर्नको लागि पनि विदेशमा गएर दक्षता हासिल गरेर अलिकति केही आम्दानी लिएर
होइन होइन होइन, मैले नेपालमा गर्नको लागि विदेशमा गएर दक्षता भएर आउनुपर्छ भन्न खोजेको होइन। उहाँ जाने मान्छेहरूको पनि आफ्नो अवस्था होला, आफ्नो पढ्ने परिस्थिति होला, या कसैलाई अब होइन म विदेशमा गएर पढ्छु भन्ने पायो नि त भन्न, किनकि उसको इच्छा हो त्यो कुराहरू।
परिस्थिति होला। हजुर हजुर।
तर नेपालमा त्यहाँ गएरै आएपछि मात्र हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यो त फेरि कतिपय कुराहरू मान्छेको अपर्च्युनिटी भन्ने कतिपय कुरामा आफूले पनि खोज्नु पऱ्यो नि त। तपाईँलाई यत्तिकै आएर ल यो गर है भनेर त हुँदैन होला। त्यसैले गर्दाखेरि चाहिँ गर्न नसके सम्भव चाहिँ सबै कुरा छ। मैले भने नि माइन्डसेट भनेर, तपाईँको माइन्डसेट स्ट्रङ भयो भने तपाईँ संसार जित्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तै हामी सरकारको तपाईँको धेरै आश गरिराखेका हुन्छौँ, सरकारले हामी जस्ता युवाहरूलाई रोजगार दियोस्, सरकारले हामी जस्ता युवाहरूको लागि चाहिँ तपाईँको चाहिँ केही उद्योग खोलिदियोस् भनिरहेका हुन्छौँ र सरकारी पक्षबाट हामीलाई केही अनुदान आओस् भनेर पर्खिराखेका हुन्छौँ।
हजुर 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 अँ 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 हजुर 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 हजुर
वास्तवमा जीवनमा केही गर्नको लागि आफ्नो पेसा व्यवसाय सङ्घ संस्थाहरू चलाएर अगाडि बढ्नको लागि आफै पनि केही गर्न सकिन्छ?
हजुर हजुर। यसमा त आफै पनि केही गर्न सकिन्छ, तर सरकारले पनि गर्नुपर्ने चाहिँ हुन्छ। किनकि जब एउटा देशमा राम्रो सरकार हुन्छ नि, त्यो देश यत्तिकै विकसित हुन्छ कि। र त्यो सँगसँगै सरकार मात्र राम्रो भएर भएन नि त, जनता हामीहरू पनि राम्रो हुनु पऱ्यो नि त। कतिपय कुरामा त हामीले नै उनीहरूलाई पुर्याएको हो नि त त्यो ठाउँमा, र हामीले पुर्याएको मान्छेहरू के कस्तो छन् भन्ने कुरा एकचोटि सबैले आफूले मनन, छातीमा हात राखेर मनन गर्नुभयो भने चाहिँ उहाँहरूलाई त्यो एन्सर आफूलाई पनि थाहा छ कि उहाँहरूले राम्रो चुज गर्नुभएको छ या नराम्रो चुज गर्नुभएको छ भन्दाखेरि। अब तपाईँ हामीले चुज गरेको छौँ र हामीले चुज गरेको मान्छे मैले तपाईँलाई झुट बोल्न सक्छु, आफूले आफूलाई झुट बोल्न सकिँदैन नि त। तपाईँ सबैले एकचोटि आफूलाई छातीमा हात राखेर मैले जसलाई भोट दिएको थिएँ मैले राइट गरेको छु भनेर आफूलाई एकचोटि भन्न सक्नुहुन्छ भनेपछि त्यहाँबाट थाहा हुन्छ कि को गलत भन्ने कुराहरू चाहिँ।
हजुर। अब यो नेपाल एउटा सानो देश छ, नेपाल सानो देश छ तर पनि राजनीतिक दलहरू धेरै छन्।
हजुर हजुर हजुर।
वास्तवमा यति धेरै पार्टीको आवश्यकता छ? राजनीतिलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा युवाको आँखाबाट?
मलाई यस्तो छ, अब खास त पोलिटिक्सको बारेमा आइडियै छैन भन्न पनि अलिकति अप्ठ्यारो हुने कुरा भयो होइन, तर मलाई खासै त्यस्तो नलेज पनि छैन। म एज अ पोलिटिक्स वेमा मलाई त्यति चासो चाहिँ छैन, तर मलाई यतिसम्म चाहिँ थाहा छ या मैले यतिसम्म बुझ्नुपर्छ जस्तो लाग्छ कि जस देशमा चाहिँ एउटा पोलिटिकल सिचुएसनले, पोलिटिकल इन्भाइरोमेन्टले चाहिँ हरेक क्षेत्रमा फरक चाहिँ पार्छ र खासै त्यस्तो म पोलिटिकली इन्भल्भ भएको चाहिँ छैन अहिलेसम्म चाहिँ।
के छ भविष्यमा त्यस्तो राजनीतिमा केही आबद्ध हुने?
छैन छैन, सायद त्यो मेरो क्षेत्र नहुन पनि सक्छ। अब त भविष्यको कुरा कसलाई के थाहा हुन्छ, त्यो त भन्ने कुरा त भएन होइन।
तपाईँलाई मतदान गर्ने अवसर मिलेको छैन जीवनमा,
मैले गरेको छैन, खासमा गरेको छैन, अनुभव छैन।
गर्नुभएको छैन, अनुभव छैन, किन होला? व्यस्त भएर हो कि?
होइन, व्यस्त भएर होइन कि मलाई त्योतिर चासो नै भएन।
अनि अर्को कुरा कस्तो भने मैले सायद मेरो व्यक्तिगत कुरा भन्नु पऱ्यो भने चाहिँ मैले त्यो खालको त्यो हाल्नुपर्ने खालको मान्छे मेरो नजरमा चाहिँ मैले अझै पनि नपाएको हुन पनि सक्छ है यो सायद यो कुराहरू चाहिँ।
अनि पछिल्लो समयमा आएर नेपालमा धेरै गर्न सकिन्छ भन्ने अवसर बोकेर तपाईँ आउनु भएको छ।
हजुर हजुर हजुर
खास दाङमा के को सिलसिलामा तपाईँ यसरी आफ्नो जन्म ठाउँमा फर्किनुभयो? अलिकति दर्शकहरू चासोमा हुनुहुन्छ।
हजुर हजुर
अब त यति कुरा सुनिसकेपछि दर्शकले त तपाईँलाई पछ्याइहाल्नुभयो, सामाजिक सञ्जालमा तपाईँको बारेमा सर्च गरिहाल्नुभयो, सजल जंग के.सी को हो, सजल जंग के.सी के के काम गरिराखेको छ भनेर उहाँले त सामाजिक सञ्जाल पठाइहाल्नु भयो।
हजुर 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 हजुर
के छ दाङमा त्यस्तो केही तपाईँले दिन खोज्नु भएको छ?
छ। म एउटा दाङमा चाहिँ मैले the next education कन्सल्टेन्सीको मैले ब्रान्च लिएर आएको छु र यसकै सिलसिलामा यता म आइरहेको हो। र मेरो प्लान चाहिँ के छ भन्दाखेरि म यता आएँ, मैले धेरै कुराहरू यताको रिसर्च पनि गरेँ। म करिब 3-4 महिना भयो यता आएको र म यता आइसके पछाडि दाङको हरेक कुराको हरेक फिल्डहरूमा मैले आफ्नो रिसर्च चाहिँ गरेको छु। र मलाई के लाग्यो भने जस्तो कतिपय कुरामा म जति पनि राजधानीमा बसेँ, जति पनि कुरा सिकेँ, अनि त्यो कुराहरू चाहिँ मैले दाङमा मैले केही गरी मैले गर्न सकेँ भने चाहिँ समवेयर मैले चाहिँ एउटा केही राम्रो कुरा गर्न सक्छु, जसले गर्दाखेरि चाहिँ यता पनि केही चेन्जेसहरू, त्यस्तो ड्रास्टिक चेन्ज भन्न खोजेको होइन, केही सानो कुरा भए पनि राम्रो कुरा गर्न सक्छु जस्तो लागिरहेछ। सो त्यो कुराले गर्दाखेरि मेरो अरू पछिका समयमा चाहिँ म केही गर्ने सोचमा छु। जस्तो मैले मिडियाको कामहरू गरेँ होइन, अब तपाईँकोमा एज अ सिङ्गर मेरो सङहरू पनि आउँदैछ, एउटा त आइसक्यो, अरू पनि आउँदैछ, त्यो मेरो प्यासनको कुराहरू हो होइन। त्यो सँगसँगै यतातिर चाहिँ अरू धेरै कुराहरू छन्, मैले देखेको छु त्यो अवसरहरू, र त्यसलाई चाहिँ युटिलाइज गरेर चाहिँ तपाईँको यताका मान्छेहरूलाई पनि कतिपय कुरामा एउटा जब अपर्च्युनिटीदेखि लिएर या अब तपाईँको राम्रै कामहरू गर्दाखेरि ए यो काम चाहिँ राम्रो छ है, यस्तो यस्तो हामी गर्नुपर्छ है भन्ने खालको एउटा पोजिटिभ मेसेज जाने खालको कामहरू गर्ने मलाई एकदमै इच्छा छ र म गर्छु पनि, सायद होइन, म गर्छु, म गर्छु।
गर्नुहुन्छ भनेपछि देशमै रोजगारको वातावरण सँगसँगै र राम्रो शिक्षा हासिल गर्नको लागि देश विदेश घुम्नेहरूको लागि पनि तपाईँले सपना पुरा गर्ने खालका कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ।
हजुर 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 मजाले।
अनि गीत सङ्गीतको कुराकानी गरिहाल्नुभयो, मान्छेलाई सङ्गीतको आवश्यकता छ?
हजुर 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 एकदमै त्यो त एउटा साधना जस्तो लाग्छ मलाई।
किन किन आवश्यक छ?
यस्तो हुन्छ, तपाईँको सङ्गीत पनि धेरै धेरै थरीका हुन्छन् होइन। तपाईँको सङ्गीतले नै तपाईँलाई कतिपय कुरामा एग्रेसन पनि बनाउँछ भने, कतिपय कुरामा तपाईँलाई पिसफुल पनि बनाउँछ भने, जुन तपाईँको जुन त्यो फ्रिक्वेन्सीहरू हुन्छ नि, त्यो फ्रिक्वेन्सीले हामीलाई असर गर्छ अरे कि। कहिलेकाहीँ हामीले भाइब्रेसनको कुरा गर्छ, फ्रिक्वेन्सीको कुराहरू मिल्छ, सबै कुराहरू फ्रिक्वेन्सी भाइब्रेसनहरू त हो नि, इनर्जी त हो नि, त्यो पनि एउटा इनर्जी हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसले हाम्रो ब्रेनमा, हाम्रो माइन्डमा डाइरेक्टली असर पुऱ्याउँछ, तपाईँको मुडहरूलाई चेन्जेसहरू गर्न सक्छ होइन। सो सङ्गीत चाहिँ मानवको जीवनमा चाहिँ अत्यन्त जरुरी कुरा हो जस्तो लाग्छ मलाई, इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
यानि कि कुनै एउटा पीडा छ, दुःख छ, तनाव छ भने सङ्गीतको माध्यमबाट आनन्द लिन सकियो।
हजुर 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 सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। त्यसमा पनि तपाईँको जनरा कुन हो, तपाईँ कुन खालको सुन्नुहुन्छ, कुन खालको गाउनुहुन्छ, कुन खालकोमा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसले चाहिँ त्यो कुरामा धेरै प्रभाव पार्छ जस्तो लाग्छ मलाई।
तपाईँले कस्तो खालको गीत सङ्गीतहरू गुनगुनाउनुहुन्छ?
मेरो चाहिँ म अहिले रक जनरामा गइरहेको छु, तर मलाई चाहिँ सबभन्दा मलाई आफूले गर्न खोजेको भनेको चाहिँ मैले अघि भनेको कि गीत चाहिँ मैले फर्स्टमा मैले आफ्नै लागि गरिरहेको छु, मलाई यस्तो खालको गर्नु मन छ भनेर। तपाईँलाई मैले अघि भनेको थिएँ, मलाई क्वान्टिटी भन्दा पनि क्वालिटी हेर्छु भनिरहेको थिएँ। र मैले चाहिँ मेन मेरो गीतको लिरिक्सदेखि लिएर म्युजिकदेखि लिएर त्यसमा चाहिँ हामीले एकदमै रिसर्च गरेर गरिरहेको छु। मेरो एउटा सङ आउँदैछ को हो म भन्ने, जसले चाहिँ तपाईँको एउटा सर्ट कुरामा तपाईँ एज अ होल को हो म भन्ने कुरा, जस्तो तपाईँ को हो त आफूले आफूलाई सोधेको क्वेसनहरू भयो। सो त्यो सङ चाहिँ हाम्रो अराउन्ड 1 वर्ष भयो हामीले त्यसमा वर्कआउट गरिरहेको, अनि त्यसमा मेरो अझै 2 दिनको सुट बाँकी छ होइन। जो जतिलाई पनि मैले त्यो गीतहरू सुनाएको छु, त्यो गीत सुनेरै मसँग मेरो म्युजिक भिडियोमा चाहिँ नेपालका एकदम विज्ञहरू या धेरै काम गरिसकेका मान्छेहरू चाहिँ इन्भल्भ हुनुहुन्छ। उहाँलाई चाहिँ त्यो कुरा मन परेर उहाँहरूलाई पनि के भन्नुहुन्छ, काम त हामीले धेरै गर्छौँ तर कहिलेकाहीँ यस्तो काम गर्दाखेरि हामीलाई भोलि गर्व हुन्छ, त्यही भएर हामी तपाईँसँग जोडिन चाहन्छौँ भनेर चाहिँ उहाँ मसँग जोडिराख्नु भएको छ। मेरो राम्रो टिम छ अहिले। सो हामीले चाहिँ अब त्यसमा भिएफएक्स सिजिआईको कामहरू भइरहेको छ। प्रोभाब्ली त्यो गीत तपाईँको बच्चादेखि लिएर बुढादेखि लिएर तपाईँको यङ जेनेरेसन गीत चाहिँ रक सङ हो गीत चाहिँ होइन, तर त्यो शब्दले सबैलाई नै एउटा राम्रो आनन्द दिन्छ, एउटा म्यासेज दिन्छ।
आनन्द दिन्छ,
तपाईँले आफूले आफूलाई को हो त म भन्ने एउटा सोच्न बाध्य गराउँछ। उस्तै पऱ्यो भने तपाईँलाई एन्सर पनि दिन्छ र त्यो जीवनमा
जीवनमा आफैले आफ्नो परिचय खोज्छ र उत्तर पनि दिन्छ र जीवन जिउनको लागि चाहिँ ओहो यसरी आफूलाई चाहिँ सोध्नु पर्दो रहेछ भन्छ।
हो दिन्छ। प्लस त्यो गीतमा हजुर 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 त्यो गीतमा चाहिँ त्यो लिरिक्समा चाहिँ हामीले क्वान्टम फिजिक्स भन्छ। क्वान्टम फिजिक्सको एउटा कुनै कुराहरूलाई लिएर चाहिँ त्यो लिरिक्समा त्यो पनि हामी क्वान्टम लेभलमा गएर त्यो बनाइरहेको छौँ कि जुन कुरा सत्य हो त्यो हाम्रो साइन्ससँग पनि मिल्छ, त्यो कुरा हाम्रो हिन्दू शास्त्र अनुसार हाम्रो शास्त्रसँग पनि मिल्छ त्यो कुराहरू। र जो कुरा चाहिँ तपाईँले नकार्न सक्नु हुँदैन त्यो खालको छ। त्यो अब चाँडै नै आउँदैछ त्यो गीतहरू चाहिँ। त्यो बाहेकका अरू मेरो 5-6 वटा गीतहरू छन्। एउटा मौन समाधि भन्ने छ, त्यो गीत पनि आउँदैछ। यसो छन् मेरो आउँदैछ, बिस्तारै त्यो कुराहरू आइसके पछाडि थाहा हुनेछ त्यो कुराहरू।
अब तपाईँ गीत सङ्गीतको कुरा गर्नुभयो, वास्तवमा गीत सङ्गीतले मान्छेको एउटा भावना, दुःख सुख, आँसु रोदन सबै कुराहरू समेट्छ भन्छन् क्या धेरैले।
हजुर हजुर हजुर
पछिल्लो समयमा गीत सङ्गीतमा अलिकति छाडापनहरू पनि आइराखेका छ नि त।
हजुर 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 हजुर
जस्तै हिजोको परम्परागत गीतहरूलाई धेरै चेन्ज गरेर शब्दलाई पनि घुमाई घुमाई तपाईँको ल्याएर गाउने तपाईँको शैली पनि के हो के हो, लोक हो कि पप हो कि आधुनिक हो होइन, यस्तो खालको चाहिँ आइराखेको छ होइन।
हजुर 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 हजुर।
यसलाई कसरी तपाईँले बुझ्नुहुन्छ?
यसलाई मैले यति कुरा बुझेको छु कि मैले जहिले पनि मलाई आफूलाई मनपर्ने खालको, आफूलाई सुन्ने खालको म त्यही सङहरू नै सुनिरहेको छु होइन। अनि मैले आफूलाई जस्तो गर्न मन छ म त्यही खालको गरिरहेको छु। तपाईँले जुन कुरा भन्नुभयो, जे कुरा आउँछ त्यो कुरा मैले सुनेकै छैन, त्यो कुराहरू आएको मैले इग्नोरै गरिदिन्छु त्यो कुराहरू। भनेपछि त्यसको बारेमा मैले भन्नु पनि जरुरी नै छैन। किन भन्दाखेरि चाहिँ जति सुन्नुहुन्छ त्यति आउँछ त्यस्तो कुराहरू। तपाईँहरूले नै इग्नोर गरिदिनु न। जस्तो कतिपय कुराहरू हामीलाई मन पर्दैन भन्ने आउँछ, तर मान्छेहरूले त्यही कुरा लिएर चाहिँ त्यसमै रमाइरहेको हुन्छ कि भनाइमा।
तपाईँले भन्न खोजेको सामाजिक सञ्जालमा विभिन्न किसिमका गीत हुन्छन्, तर हामीले कस्तो गीतलाई श्रवण गर्ने?
र हो त्यो आफूले गर्नु पऱ्यो। तपाईँले त्यही हेर्न थाल्यो भने त्यसै त्यसै आउनु त भइहाल्यो।
हजुर।
भनेपछि सबै कुरा तपाईँको अलिकति यो कुराहरू परम्परागतदेखि चलिरहेको अनुसार, जस्तो हाम्रो शास्त्र अनुसार हाम्रो जब टेक्नोलोजीहरू हाम्रो डेभलप भएको थिएन, पहिला हाम्रो सोचाइमा हामी जस्तो सोच्यो त्यस्तै सोच आउँछ भन्छौँ नि। तर अब अहिलेको डिजिटल वेमा चाहिँ जस्तो हेऱ्यो त्यस्तै आइरहेको छ भनेको कस्तो कनेक्टेड छ कि यो कुराहरू। तपाईँ पोजिटिभ सोच्नुहोस्, पोजिटिभ कुरा आउँछ नि त। तपाईँ राम्रो कुराहरू हेर्नुहोस्, राम्रो कुरा आउँछ नि त। अनि त्यो आफै इग्नोर हुँदै जान्छ कि त्यो गर्ने मान्छेलाई पनि ए यस्तो हुँदैन म गर्नु, उसलाई पनि लाज लाग्छ होला नि त। सो कतिपय चोइसेसहरू हामीमा पनि हुन्छ, अरूलाई भन्नुभन्दा आफूले गर्नु पऱ्यो।
अब एउटा मान्छे सफल हुनलाई शिक्षा चाहिन्छ, ज्ञान चाहिन्छ।
हजुर चाहिन्छ, एकदमै चाहिन्छ।
अनि तपाईँले शिक्षालाई कसरी बुझ्नुभयो? आफ्नो जीवनकालमा शिक्षा के रहेछ जस्तो लाग्छ?
सर्वश्रेष्ठ कुरा हो शिक्षा भनेको।
पढ्नुपर्छ त्यसो भए।
पढ्नुपर्छ होइन, तपाईँ जान्नुपर्छ, बुझ्न खोज्नुपर्छ। पढ्ने मात्रै होइन, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। तपाईँलाई जान्न र बुझ्न इच्छा लाग्यो भने तपाईँ अटोमेटिकली पढ्नुहुन्छ, किनकि नपढेर त बुझिँदैन।
नेपालको शिक्षा अलि लामो भयो भन्छन् नि, मान्छे बाँच्ने कति नै हो, आधा जीवन त तपाईँको पढेको छ पढेको छ, +2 भन्यो, बिएड भन्यो, मास्टर डिग्री भन्यो, डक्टर भन्यो, के के पिएचडी होला होइन।
हजुर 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 हजुर।
कस्तो लाग्छ यो लामो प्रक्रिया भयो जस्तो लाग्छ कि ठिकै हो जस्तो लाग्छ?
होइन, मलाई यो विषयमा पनि I don't know, मैले नथाहा भएको विषयमा कसरी बोल्नु होइन। तर म चाहिँ यसमा के भन्छु भने तपाईँलाई जे कुरा जान्न मन छ, सिक्न मन छ, कतिपय कुरामा बाध्यता पनि होला, पढ्नै पर्छ, +2 पास गरेपछि यो, ब्याचलर गरेपछि यो, जब यताउता भन्ने पनि होला। तपाईँलाई के कुरामा इन्ट्रेस्ट छ, तपाईँलाई के कुरा जान्न मन छ, बुझ्न मन छ, त्यो शिक्षा मात्रै शिक्षा भएन नि त। अहिले त तपाईँको इन्टरनेट छ, युट्युब छ, धेरै कुरा छ तपाईँलाई जान्न बुझ्नुपर्ने कुराहरू, त्यहाँबाट पनि धेरै कुरा बुझिन्छ। अरू आउटर बुकहरू पनि छ, त्यहाँबाट पनि धेरै कुरा लिन सक्नुहुन्छ। तर यो कुराहरू भनेको अब सायद अब यस्तो कुरा आउँछ भने पछाडि तपाईँले भनेको राइट पनि होला त्यो कुराहरू, किनकि लङ भयो भने चाहिँ लङ हो कि होइन। तर अब यो कुरालाई मेबी सकेसम्म यसमा चाहिँ अब I don't know, मलाई यो कुरा त्यति आइडिया चाहिँ भएन। तर अब यदि त्यो इस्यु आएको छ भने चाहिँ सायद प्रब्लम पनि हो कि।
अनि अहिले पछिल्लो समयमा समय धेरै बदलिएको छ, सामाजिक सञ्जालले व्यापक रूपमा मान्छेलाई व्यस्त पनि बनाएको छ, सुधारेको पनि छ, बिगारेको पनि छ होइन।
हजुर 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 हजुर
के लाग्छ अब मान्छेले गर्ने काम त तपाईँको विभिन्न किसिमका चाहिँ यन्त्र उपकरणहरू आइसके, अब यो इमेल इन्टरनेटले त मान्छेलाई सजिलो पनि बनाइदिइसक्यो।
हजुर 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 हजुर।
के बुझ्नुहुन्छ भोलिको दिनमा कतै हामी सबै त्यही एआईको भरमा पर्ने हो कि?
त्यो त अफकोर्स त एउटा टाइममा चाहिँ हुनेवाला नै छ। तपाईँको अहिले यो ग्लोबली हामीले कुराहरू जाँदाखेरि बुझ्दाखेरि यो एआई टेक्नोलोजी यति अगाडि आइसक्यो कि कतिपय कुरामा कतिको त अझ आफ्नो फिल्डको त्यो जबहरू नै खाइसक्यो यसले, होइन। तर त्यसलाई पनि हामीले कसरी लिने त, त्यो कुराहरू कसरी बुझ्ने त, त्यो युज गर्न चाहिँ जान्नुपर्छ, त्यसको बारेमा बुझ्नुपर्छ, होइन। सो त्यसलाई चाहिँ कस्तो भने सही ठाउँमा युटिलाइज आफूले गर्न जान्नु पर्यो। किनकि एउटा समय यस्तो आउँछ कि तपाईँको हो एआईले चाहिँ सबै कुराहरू चाहिँ एउटा सहजता पनि बनाएको छ, एउटा प्रब्लम पनि क्रिएट हुनसक्छ। धेरै कुराहरू छ यस्तो कुराहरू, यसको विषयमा कुरा गर्नुपर्दा लङ नै जान्छ। कुनै बेला हामी भयो भने फेरि यसको बारेमा छुट्टै गरौँला, होइन। तर कस्तो भने एआईको कुरामा चाहिँ पोजिटिभ नेगेटिभ दुइटै कुरा छ। हामीले यसलाई चाहिँ जस्तो यो पनि त एउटा हामी तपाईँ र म कनेक्ट हुने पायौँ, यो पनि त एउटा समय एउटा कुनै न कुनै एआई त होला नि, होइन।
हो
किनकि यो माइकहरू बनेछ, यो सबै कुराहरू छ, एउटा माध्यम, यो त राम्रो भयो नि त, विचार राख्न पाइयो नि त, होइन।
हो,
त्यसले गर्दाखेरि राम्रो पनि छ, नराम्रो पनि छ। भोलिको फ्युचरमा चाहिँ यसको असर चाहिँ तपाईँको अझ हुनेवाला छ। तपाईँको धेरै कुरा छन्, टाइम ट्राभलका कुराहरू, तपाईँ मान्छे उता मुनमा मार्समा जाने कुराहरू अहिले त कस्तो नर्मल भइसक्यो नि त।
हजुर,
र मलाई टाइम ट्राभलको कुरामा पनि मलाई इन्ट्रेस्ट चाहिँ छ, होइन। तर त्यसले गर्दाखेरि चाहिँ नहोला भन्न पनि सक्दिनँ त्यो कुराहरू चाहिँ। तर एआईले चाहिँ मलाई त के लाग्छ भन्दाखेरि त्यो एआईले अझ त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ, अझ डेभलप हुनुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि धेरै कुरा जान्न बुझ्न हामीले सक्नेवाला छौँ।
ठिक छ। अहिले यो जुन सञ्चारको क्षेत्रमा प्रगति भइराखेको छ, यसलाई हामीले कसरी कति मात्रामा प्रयोग गर्ने भन्ने कुरा फरक हुन्छ, आफ्नो व्यक्तित्वमा पनि फरक हुन्छ।
हजुर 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 हजुर
यो आवश्यकताको कुरा पनि हो समयअनुसार, होइन।
हजुर
तर अहिले धेरै मान्छेहरू त अल्छी छन् नि।
हजुर
तपाईँको दैनिकी दिनचर्याहरू कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ युवाहरूलाई? तपाईँको सन्देश के छ?
हजुर। यस्तो हो, कहीँ न कतै अल्छी त म पनि हल्का अल्छी नै छु, होइन। कहिले अल्छी हुनु पनि पर्छ। अब अल्छीको पनि बुझाइ फरक फरक छ। अब मैले भन्दाखेरि कस्तो भने कतिपय कुरामा मैले भनेको मैले सोचेको कुराहरूले म आफूलाई चाहिँ त्यो कुरा मिलिरहेको हुनसक्छ कि, जस्तो मैले भन्दै नि म अल्छी छु भनेर, हामीले त्यो अल्छी त एउटा नेगेटिभ कुरा भयो, अनि तपाईँले अब युवाहरू पनि अल्छी छन् भनेर त भन्नुभयो, तर म पनि अल्छी चाहिँ छु कि, तर त्यो अल्छीलाई चाहिँ मैले कसरी म्यानेज गरिरहेको छु त्यो मलाई कहिले अल्छी हुन मजा पनि लाग्छ कि, होइन। अब फेरि मैले यो भन्दैमा नेगेटिभ मेसेज जाने हो कि, होइन। त्यसले गर्दाखेरि अल्छी हुनुहुन्छ नि, अब कुन लेभलको अल्छी हुनुहुन्छ, कतिसम्मको अल्छी हुनुहुन्छ, त्यसलाई चाहिँ कस्तो भने आफ्नो कामलाई कन्सिस्टेन्सी चाहिँ दिनु पऱ्यो, रेगुलर किसिममा गर्नु पऱ्यो। कहिलेकाहीँ अल्छी हुनुहोस् के भएर मजै आउँछ त्यसमा पनि।
अनि जस्तै हुन्छ नि, बिहान उठ्यो, तपाईँको मर्निङ वाक अथवा तपाईँको चाहिँ योगा व्यायामहरू विभिन्न कुराहरू छ नि त, हाम्रो शरीरको लागि त सबै चिजहरू चाहिन्छ, होइन?
हजुर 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 चाहिन्छ एकदमै, शरीरलाई, माइन्डलाई, इमोसनली, मेन्टली, फिजिकली।
हजुर। अनि तपाईँ ध्यान गर्नुहुन्छ कि गर्नुहुन्न?
म ध्यान गर्छु, म तर त्यस्तो डिपली ध्यान होइन कि, जे होस् मैले ध्यान गरेँ भने मैले ध्यान गरेँ भन्ने एउटा जुन आफ्नो सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, त्यसको लागि मैले ध्यान गर्छु। त्यसको लागि मैले डेली बिहान चाहिँ मैले बुकहरू पढ्छु र म अहिले यो साङ्गीतिक क्षेत्रमा लागे अनुसार चाहिँ म डेली रियाज चाहिँ गर्छु, किनकि मेरो अपकमिङ प्रोजेक्टहरू आउँदैछ, त्यो अलिकति डिफिकल्ट कुराहरू छ, म त्यसलाई चाहिँ रेगुलर किसिममा गर्छु। अर्को कुरा भनेको चाहिँ म रेगुलर एक्सर्साइज चाहिँ गर्छु, म जिम जानैपर्छ, गर्नैपर्छ, म जानैपर्छ, गर्नैपर्छ त्यो कुराहरू।
जिम जानुहुन्छ? जिम जानु राम्रो कि आफैले घरमा योगा गर्नु अथवा मर्निङ वाकहरू गर्नु राम्रो?
होइन। यसमा पनि सबैको आफ्नो आफ्नो साइन्स छ यो कुरामा। जिमको छुट्टै साइन्स छ, मेडिटेसनको छुट्टै साइन्स छ, योगाको छुट्टै साइन्स छ। यसमा तपाईँलाई मलाई चाहिँ यसको लत बस्यो, म यो गरेँ, एटलिस्ट मैले आफूले आफूलाई एक्सर्साइज गरिरहेको छु नि त, म त्यसमा सन्तुष्ट छु। जब मेरो त्यो बिहानको कार्यहरू हुन्छ, मलाई दिनभरि आनन्द लाग्छ त्यो कुराहरू। त्यति गरिसके पछाडि अब अरू काम भनेको अहिले चाहिँ म यो अफिसमै अलिकति बिजी छु, त्यस्तै भनौँ म अहिले चाहिँ छु एकदमै।
व्यस्त हुनुहुन्छ नै? यो मान्छेहरू धेरै व्यस्त हुनु पनि राम्रो होइन, ठिकै ठिकै व्यस्त हुनु हो भन्छन्, होइन?
हजुर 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 हजुर
वास्तवमा युवा अवस्थामा चाहिँ कतिको कामहरू गर्नुपर्छ, धेरै दुःख गर्नु राम्रो हो कि ठिकै ठिकै दुःख गर्नु राम्रो हो कि के बुझ्नुहुन्छ तपाईँले?
हजुर। दुःखलाई पनि तपाईँले अब
अब बुढी भन्छ नि, जस्तै 40 कटेसी रमाउला भन्ने गीत सुने जस्तै कसैले भन्छ बुढेसकालमा कहाँ रमाउनु, त्यति बेला त झन् रमाउनै पाइन्न, होइन?
हजुर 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 ओ हजुर हजुर हो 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 हजुर हजुर
जो जाँगरै हुन्न, पढ्न खोज्यो पढेको कुरा बुझिन्न, केही गर्न खोज्यो जो जाँगर आउँदैन, अहिले हो सबै गर्ने भन्छन् कसैले।
हजुर हजुर हजुर
कसैले के भन्छन् भने फेरि तपाईँ गीतमै भने अहिले त तपाईँको चाहिँ यस्तै हो, पछि हो रमाउने भन्छन्, फेरि कसरी बुझ्नुहुन्छ?
हजुर हजुर। यस्तो हुन्छ, तपाईँले फर्स्टमा त आफूले आफूलाई कुन नजरियाले हेर्नुहुन्छ त्यो छुट्टै पार्ट हो, र अर्को कुरा चाहिँ तपाईँको काम भनेको काममा मजा चाहिँ आउनुपर्छ, त्यो छुट्टै पार्ट भयो। रमाउने भन्ने कुराहरू चाहिँ तपाईँ सधैँभरि रमाउनु पर्छ जस्तो लाग्छ कि तपाईँ अहिले गर्ने पछि रमाउने, पछि गर्ने अहिले रमाउने, मेरो माइन्डमा त्यो छैन। म जहिले रमाउने हो, म सधैँ रमाउने।
सधैँ रमाउने।
मैले अहिले पनि मलाई कसैले भन्छ तपाईँको एज कति हो के हो भने चाहिँ I'm just sweet 16 भन्छु मैले कि होइन। किन भन्दाखेरि त्यो आफूले सोच्ने हो, आफ्नो माइन्डको कुरा हो, सबै माइन्ड गेम हो, आफ्नो माइन्डसेटको कुरा हो। यति बेला रमाउला यति बेला कमाउला भन्दा पनि कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ, लाइफलाई जिउन चाहिँ जान्नुपर्छ जस्तो लाग्छ।
हजुर।
किनकि तपाईँले जुन किसिमले म 40 कटेपछि रमाउनुला भने तपाईँले त्यसरी गर्नु, त्यो माइन्डसेट राखेर काम गर्नुभयो भने त्यो 40 वर्षभन्दा अगाडिको कुरा त सबैले तपाईँले गुमाउनु भयो नि त, त्यसको मजा पनि गुमाउनु भयो नि त।
हजुर।
फेरि मजा भन्नाले मजा मात्रै पनि हुँदैन, काम पनि गर्नुपर्छ, कमाउनु पनि पर्यो, सबै कुरालाई ब्यालेन्समा लानु सक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब यो जीवनको अन्तरालमा यहाँसम्म आउँदा तपाईँले चाहिँ धेरै अनुभवहरू गर्नुभएको छ, धेरै कुराहरू तपाईँले चाहिँ बुझ्नु भएको छ।
हजुर हजुर
र यो आजको हाम्रो कार्यक्रममा समय सन्दर्भमा हामीले समय सन्दर्भको कुराहरू गऱ्यौँ, किनभने अहिले चलिरहेको परिवेश होइन, हजुर जस्ता युवाहरूले गर्ने कामहरू, अहिले चाहिँ कस्ता खालका पेसा व्यवसायहरू अगाडि बढाउन सक्ने, अहिलेका युवाहरू के के कामहरू गरिराखेका छन्, यी विविध विषयमा हामी कुराकानी गऱ्यौँ।
हजुर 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 हजुर
तर तपाईँसँग हामी फेरि पनि अर्को श्रृङ्खलामा विशेष कुराकानी गरौँला, किनभने तपाईँको साङ्गीतिक यात्रा पनि रहेछ, तपाईँको आफ्नो व्यवसाय पनि रहेछ होइन।
हजुर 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 हजुर
आजको कार्यक्रममा मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँले केही भन्नुपर्ने दर्शकहरूको लागि केही छ भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। होइन, त्यस्तो मलाई मैले भन्न छुट्याएको या गर्न खोजेको कुराहरू त्यस्तो त केही पनि छैन। जस मैले के भन्न चाहन्छु भने लाइफमा एउटा खुसी हुन सिक्नुहोस्, माया बाँड्नुहोस्, सबैलाई आदर गर्नुहोस्। कसैले तपाईँलाई नराम्रो भन्छ भने पनि तपाईँले राम्रै गर्नुहोस्। अनि अर्को कुरा मैले मेरै कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई जो जसले चिन्नुहुन्छ, जो जसले चिन्न चाहनुहुन्छ, मलाई मेरो नामले मात्र चिन्दा हुन्छ। म यो हो त्यो हो भन्दा पनि म सजल जंग के.सी हो। म एउटा स्वच्छ मन भएको, स्वच्छ विचार भएको मानिस हो र मलाई लाइफमा चाहिँ कसैप्रति त्यस्तो घृणा या त्यस्तो केही पनि छैन। म लाइफ रमाइलोसँग बाँचिरहेको छु। जो खुसी लाग्यो तपाईँसँग पनि भेट्ने मौका पाएँ, मैले मेरा शब्दहरू राख्न पाएँ। अब मैले जे जे मेरो एक्सपिरियन्सको कुराहरू हो, जे जे मैले जाने बुझेँ त्यो कुराहरू मैले व्यक्त गर्न पाएँ। र सबैलाई चाहिँ म के भन्छु भने सबैको जीवन चाहिँ सफल रहोस्, सबै खुसी हुनुहोला, यति नै भन्न चाहन्छु म अहिले चाहिँ।
आफ्नो अमूल्य समय दिनुभयो हाम्रो लुम्बिनी टेलिभिजन, तुलसीपुर टेलिभिजनको यो स्टुडियोमा विचार राखिदिनु भयो।
हजुर हजुर
छायाङ्कनबाट झग्गु भण्डारीको साथमा म सञ्चालक ठाकुर देवकोटा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर। Thank you so much sir, मलाई पनि खुसी लाग्यो तपाईँहरूसँग आएर कुरा सेयर गर्न पाएँ। धेरै धेरै आभारी छु म।
हस्, आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी समय सन्दर्भमा थियौँ र उहाँ हुनुहुन्थ्यो सजल जंग के.सी, एकजना युवा व्यक्तित्व।
हस्।
उहाँको हामीले जीवन कथा र उहाँले यहाँसम्म युवा रहँदाखेरि गरेका सङ्घर्षको बारेमा उहाँका अभिव्यक्तिहरू सुन्न पायौँ। थप अर्को श्रृङ्खलामा उहाँले गरेको साङ्गीतिक यात्रा सँगसँगै उहाँले गरेको पेसा व्यवसायको विषयमा अर्को श्रृङ्खलामा हामी कार्यक्रममा समय सन्दर्भमा उपस्थित रहनेछौँ। आजलाई भने छायाङ्कनबाट झग्गु भण्डारीको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। लुम्बिनी टेलिभिजन त्यसै गरी तुलसीपुर टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। नमस्ते, जय होस्।